दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म भुवन भूषाल। आज नेकपा एमाले पार्टीबाट पार्टीको सिफारिसमा राष्ट्रपति भइकन दुई कार्यकाल राष्ट्रपतिको कार्यकाल बिताइसक्नुभएकी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि म नेकपा एमालेमै फर्किन पाउनुपर्छ भनेर राखेको प्रस्ताव नेकपा एमाले केन्द्रीय कमिटिको बैठकबाट ढोका लगाएर ताला थुनेर कुल्चिएपछि आज एकाएक पत्रकार सम्मेलन गरी म नेकपा एमालेकै सदस्य रहेको, 45 वर्षदेखि नेकपा एमालेको परिवारमा रहिरहेको र आफ्नो सदस्यता कसैले खोस्न नसक्ने दावी गर्नुभयो। यो दावीपछि नेपालको राजनीति तरङ्गित भएको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा संवादका लागि लामो समय राजनीतिमा कलम चलाइरहनुभएका पत्रकार दिवस भण्डारी हुनुहुन्छ। दिवस सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। हजुर
मैले यहाँको नाम दिवस भण्डारी भनेर भने, त्योभन्दा पहिला प्रसङ्ग निकालेँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको।
हजुर हजुर।
विद्यादेवी भण्डारी र दिवस भण्डारीको केही नाता पर्छ?
अब हामी एउटै भण्डारी कुलको हैन, हाम्रो नाता गोडाउँदै जाने हो भने स्वर्गीय जननेता मदन भण्डारी हाम्रो चाहिँ ठुलबुबा पर्नुहुन्छ मेरो व्यक्तिगत रूपमा भन्ने हो भने, र विद्या भण्डारी मेरो ठुली आमा पर्नुहुन्छ पारिवारिक साइनोका हिसाबले हेर्ने हो भने। र राजनीतिक रूपमा हेर्ने हो भने म स्वतन्त्र पत्रकारिता गर्छु। अब मेरो चाहिँ एमालेसँग त्यस्तो कुनै खालको पारिवारिक सहानुभूति एउटा शुभेच्छा हुने कुरा अलग कुरा रह्यो, तर राजनीतिप्रति मेरो त्यस्तो कुनै लगाव छैन।
हजुर दिवसजी, यहाँले लामो समयदेखि नेपाली राजनीतिका सन्दर्भमै त्यसैको पेरिफेरीमा रहेर पत्रकारिता गरिरहनु भएको छ। आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विज्ञप्तिको अन्तिममा पूर्व राष्ट्रपति नलेखेर नेकपा एमालेको पूर्व उपाध्यक्ष भनेर लेखेर एउटा विज्ञप्ति पनि वितरण गर्नुभयो र त्यही विज्ञप्ति वाचन गरेर उहाँले पत्रकार सम्मेलन पनि सम्पन्न गर्नुभयो। आजको कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ?
आजको कार्यक्रम जुन घटना परिघटना अहिले एमालेभित्र घटेको छ, विशेष गरी जननेता मदन भण्डारीले बनाएको फाउन्डेसनको जगमा, फाउन्डेसनमा त्यो जगमा उभिएको नेकपा एमाले, जनताको बहुदलीय जनवादमा उभिएको नेकपा एमाले आज जुन रूपमा स्खलित बनिरहेको छ, जुन रूपमा वैचारिक क्षयीकरण भएको छ हैन, नेतृत्वको जुन रूपमा त्यहाँ एकात्मक चाहिँ शासन चलिरहेको छ, त्यसका विरुद्धमा यो प्रेसमिट अत्यन्तै महत्त्वपूर्ण छ।
हजुर,
जुन पूर्व राष्ट्रपतिले आज प्रेसमिट गर्नुभयो, यो राजनीतिक सरगर्मीको बिचमा यो आवश्यकता थियो, आजको आवश्यकता थियो।
एउटा राजनीतिक दलले तपाईँ हाम्रो राजनीतिक दलमा आबद्ध हुन सक्नुहुन्न, तपाईँलाई पूर्ण रूपमा बन्देज गरिएको छ, ढोका लगाइएको छ भनेर भनिसकेपछि ढोका बाहिर बसेर कुवा कुवा रोएको पनि तपाईँले बडा महत्त्वपूर्ण छ भनेर भनिरहनु भएको छ, यो किन?
होइन, ढोका बाहिर बसेर कुवा कुवा रोएको भनेर मैले यसलाई चित्रण गर्न मिल्दैन। किन मिल्दैन भने विद्या भण्डारीले आज के भन्नुभएको छ भने एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, कसैले चाहँदैमा मलाई एमालेबाट बाहिर निकाल्न सक्दैन, मेरो सदस्यता खोज्न सक्दैन भन्ने एउटा म्यासेज दिनुभएको छ।
के भन्नुहुन्छ ल भन्नुहोस् त।
यो केवल एउटा स्टेटमेन्ट नभएर मात्रै नभएर यो एउटा महत्त्वपूर्ण अभिव्यक्ति हो, जुन अभिव्यक्तिले नेकपा एमालेभित्रको राजनीतिमा बलियो अर्थ राख्छ। आज कम्युनिस्ट राजनीतिक इतिहासलाई केलाएर हेर्ने हो भने केपी ओलीको ठुलो योगदान छ कि जननेता मदन भण्डारीको ठुलो योगदान छ?
कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? आज नेपाली राजनीतिमा सर्वप्रिय नेताको रूपमा केपी बा I love you भनेर,
तपाईँ भन्न सक्नुहुन्छ केपी ओलीको ठुलो योगदान छ भनेर भन्न सक्नुहुन्छ?
त्यसो भए नेकपा एमाले भित्र कुन चाहिँले विद्या
जननेता मदन भण्डारीको योगदानलाई कमजोर आँक्न मिल्छ आजको दिनमा नेकपा एमाले?
मदन भण्डारीको योगदान कमजोर छ भनेर भनिरहेको छैन मैले। नेकपा एमालेभित्र केन्द्रीय कमिटी बैठकमा कुन चाहिँ मान्छेले केपी ओलीको विरुद्धमा बोल्यो ल भन्नुहोस् त, एकजना मान्छे देखाउनुहोस्।
आज एमाले सत्तामा छ। एमाले सत्तामा भएको कडीमा एमालेको नेतृत्व विरुद्ध बोल्नेहरूलाई भीमरावल बनाउन सकिन्छ अथवा चाहिँ त्यो सत्ताको चासनीबाट चाहिँ गलत्याउन सकिन्छ, मन्त्री पद खाइदिन सकिन्छ, सांसद पद जान सक्छ। यी डरले थर्कमान भएका कायर कार्यकर्ता बोलिरहेका छैनन्। तर त्यहाँभित्रका जनताको बहुदलीय जनवादलाई मान्नेहरू, जनताको बहुदलीय जनवादलाई मान्नेहरू, त्यहाँ एक ढिक्का भएर बस्नेहरू, एमाले बचाउनुपर्छ भन्नेहरू, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक पद्धतिको आत्मालाई जोगाउनुपर्छ भन्नेहरू त बोलिरहेका छन् नि।
नेकपा एमाले भित्र सबै केन्द्रीय कमिटीका सबै केन्द्रीय सदस्यहरू पदाधिकारीहरू कायर हुन्। त्यसो भए को बोलिरहेको छ ल भन्नुहोस्?
धेरै कार्यकर्ता, लाखौँ लाख कार्यकर्ता, नेकपा एमालेका लाखौँ लाख देशभरिका कार्यकर्ताहरू आज बोलिरहेका छन्।
तपाईँ कार्यकर्ताका कुरा नगर्नुहोस्, एकजना केन्द्रीय कमिटीको मान्छेले खरो रूपमा आवाज उठायो भन्ने को छ? आज विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गर्दा कुन चाहिँ नेता त्यहाँ आयो विद्यादेवी भण्डारीको पछाडि बस्न?
होइन, हिजोसम्म त एमाले भित्रका ईश्वर पोखरेल पनि बोलेको अवस्था थियो, त्यहाँभित्र विष्णु पौडेलको भूमिका पनि अहम थियो, पृथ्वी सुब्बा गुरुङको भूमिका पनि त्यो खालको थियो, र गोकुल बास्कोटा लगायत योगेश भट्टराईसम्मका नेताहरूको त्यहाँ एउटा भूमिका ठुलो देखिँदै थियो।
ईश्वर पोखरेलले त सार्वजनिक रूपमा एउटा अन्तर्वार्तामा भनिसक्नुभयो यो हुँदैन भनेर।
तर लास्ट स्थितिमा के आयो भने केन्द्रीय कमिटीको बैठकमा त्यहाँभित्र जुन घटना परिघटना भयो, जुन खालको व्हिप लगाइयो, अब नेतृत्वका विरुद्धमा बोल्नेहरूलाई भीम रावल बनाइन्छ भनिसके पछाडि त्यो दम कसैले राखेन, त्यो हिम्मत कसैले राखेन। तर यसले मात्रै अब त्यो ओलीको सर्वसत्तावाद त्यहाँ बचिराख्छ, जोगाइराख्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले भन्यौँ भने त्यो नजरअन्दाज हुन सक्छ।
कसरी नजरअन्दाज हुनसक्छ?
किनकि म आउँदैछु नि कृपया, म आउँदैछु नि कृपया।
अर्को आउने महाधिवेशनबाट पनि पख्नुहोस्, तपाईँलाई म भन्दैछु, आउने महाधिवेशनबाट पनि जुनसुकै हालतमा केपी ओलीलाई प्रधानमन्त्री बनाउनु, पार्टी अध्यक्ष बनाउनुपर्छ भनेर विधान नै संशोधन गर्ने कुरामा
सपना देख्न पाइन्छ, सपना देख्न पाइन्छ। किनकि अब ओलीले हाँकेको एमाले वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा अब यो देशमा रहिरहन सक्दैन। जुन स्ट्रेन्थ एमाले गेन गरेको छ त्यो स्ट्रेन्थ भनेको चाहिँ मदन भण्डारीको कारणले गर्दा गेन गरेको, मदन भण्डारीको विचारको कारणले गर्दा गेन गरेको हो, जनताको बहुतै जनवादको जगमा उभिएर गेन गरेको। केपी ओलीले कुन सिद्धान्त प्रतिपादन गरे, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। कुन त्यस्तो फेनोमेनम दिए जसले दुनियाँको राजनीतिक शक्तिलाई, दुनियाँको राजनीतिक वैचारिक चाहिँ मापदण्डहरूलाई, त्यो निष्कर्षहरूलाई चाहिँ हल्लाउन सकोस्?
तपाईँ नमान्न सक्नुहुन्छ।
तपाईँलाई म स्मरण गराउन चाहन्छु, कुनै बेला the न्युयोर्क टाइम्सले, म तपाईँलाई स्मरण गराउन चाहन्छु, कुनै समय the New York टाइम्सले, अमेरिकाको टाइम्सले पत्रिकामा छापेको थियो, अब दक्षिण एसियामा कार्ल मार्क्स उदाउँदैछ भनेर छापिएको थियो, जो जननेता मदन भण्डारी हुनुहुन्थ्यो।
नेकपा पख्नुहोस्, नेकपा एमालेका कार्यकर्ताहरूले नयाँ युगको सुरुवात भनेर भित्ता भित्तामा तस्बिर टाँसिहाले त।
त्यो मदन भण्डारीको लिगेसी आज पनि कहीँ न कतै त्यो लिगेसीलाई बचाइराख्न सक्ने ल्याकत, त्यो सामर्थ्य कसैसँग छ भने विद्यादेवी भण्डारीसँग छ। विद्यादेवी भण्डारीसँग वरिपरि रहेका वैचारिक राजनीतिक तबकाहरूसँग छ, त्यो केपी ओलीसँग छैन। तपाईँहरू दुविधामा नरहनुहोला। म यही मिडिया मार्फत आदरणीय देशभरका एमालेका चाहिँ पार्टी पङ्क्तिका साथीहरू, भरे म राजनीतिमा छैन, तर नेपालको राजनीतिक कन्टेस्टमा, नेपालको डेमोक्रेटिक मोमेन्टमा, नेपालको वाम राजनीतिक चाहिँ सङ्गठनात्मक संरचनामा आज केही कुरा जोगाइराख्नु पर्नेछ भने त्यो जनताको बहुदलीय जनवाद जोगाइराख्नु पर्नेछ। किनकि यो शताब्दीको तपाईँ 21st सेन्चुरीलाई मोबिलाइज, पोलिटिकल रूपमा मोबिलाइज गर्न सक्ने त्यो वैचारिक त्यो चाहिँ आत्मा भएको, त्यो वैचारिक चाहिँ निचोडता भएको चिज भनेको, त्यो विचार भनेको जनताको बहुदलीय जनवाद मात्रै हो, जुन नेपालको माटो सुहाउँदो छ, नेपालको कन्टेस्ट सुहाउँदो छ, नेपाली जनताको भावनालाई समेट्न सक्नेछ। त्यो चाहे भौगोलिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे त्यो विभिन्न क्षेत्रहरूलाई चाहिँ समेट्ने खालको किन नहोस्। त्यो कारणले गर्दाखेरिमा जनताको बहुदलीय जनवादको विकल्प छैन। आजको दिनमा विद्या भण्डारीको विकल्प छैन। म तपाईँलाई भन्नु, म विद्या भण्डारीको कुनै मेरो पारिवारिक लिगेसी, मेरो ठुलो आमा ठुली आमा पर्ने भएको कारणले गर्दा मैले समर्थन या सपोर्ट गरिरहेको छैन।
प्लिज
मैले यसकारण समर्थन गरिरहेको छु कि ओलीको सर्वसत्तावाद, ओलीको बा राजनीतिक विचार, जो जहाँ कुनै फन्डामेन्टल राजनीतिक चाहिँ विचार छैन, देशलाई यहाँ पुर्याउने भन्ने रोड म्याप छैन र देशको मार्गनिर्देशन यसरी हुनसक्छ भन्ने वैचारिक त्यो थिम छैन।
प्लिज भन्नुहोस् त।
त्यो स्थितिमा देशलाई नराखेर देशलाई अग्रगामी दिशातर्फ अगाडि बढाउनका लागि मात्रै जनताको बहुदलीय जनवादले सक्छ र त्यो जनताको बहुदलीय जनवादलाई क्यारी गर्ने काम, त्यो जनवादलाई बोकेर हिँड्न सक्ने त्यो ल्यागत भएको पात्र भनेको विद्या भण्डारी बाहेक अरू कोही पनि देखिएन। एमालेमा कोही दम राखेर आउँथ्यो, म जनताको बहुदलीय जनवाद बोकेर ओलीका विरुद्धमा भिड्छु भनेर आउँथ्यो भने त्यसलाई हामीले welcome गर्नु पर्थ्यो, आम नेपाली जनताले welcome गर्नु पर्थ्यो। एमालेमा वास्तवमा लाखौँ लाख सङ्गठनात्मक संरचनाका आम कार्यकर्ताले welcome गर्नु पर्थ्यो, तर त्यो त देखिएको छैन आजको दिनमा। त्यो कारणले गर्दा आजको दिनमा पनि म भन्न चाहन्छु, विद्या भण्डारीको कुनै विकल्प छैन।
दिवसजी,
यो ओलीको सर्वसत्तावाद, निरङ्कुशता, स्वेच्छाचारिता र यो ओलीको चाहिँ अहङ्कार प्रवृत्तिलाई तोड्नका लागि केवल विद्या भण्डारीको राजनीतिमा पुनरागमनका लागि पुनरागमन नै त्यो अन्तिम चाहिँ विकल्प हो। म भुवनजीलाई त्यो भन्न चाहन्छु।
वाकपटुता बेसरी छ यहाँको। मदन भण्डारीको म भतिज हुँ पनि भनेर भन्नुभयो, एउटै कुलको मान्छे हुँ भनेर यहाँले भन्नुभयो। भले यहाँहरू
निश्चय पनि, तर कुलको हिसाबले मात्रै बोलिरहेको छैन। हामी त देशको भविष्यको विषयमा कुराकानी गर्नुपर्छ भुवनजी। तपाईँ हामी यहाँ बसिसके पछाडि देशको भविष्य कसरी रूपान्तरित गर्ने, जनताको मुहारमा चाहिँ कसरी हाँसो ल्याउन सक्ने, कसरी चाहिँ यो देशलाई अग्रगामी दिशातर्फ अगाडि बढाउन सक्ने, हामी जहाँको त्यहीँ रहेर बसिरहने त
केपी शर्मा ओलीले
देशलाई मोमेन्ट दिन आज पनि जनताको बहुदलीय जनवादको त विकल्प छैन नि।
ठिक छ ठिक छ ठिक छ दिवसजी, मैले ठिक छ ठिक छ दिवसजी, बडा कुर्ली कुर्ली बोलिरहनु भएको छ यहाँ।
त्यो कुरा त तपाईँ पनि स्वीकार्नुहुन्छ नि भुवनजी।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। केपी शर्मा ओलीज्यूले एउटा कार्यक्रममा भन्नुभएको छ, यदि साह्रै नेतृत्व गर्ने मन छ भने 20-25 वर्ष पर्खिनु भए हुन्छ, केपी शर्मा ओली 20-25 वर्षसम्म तन्नेरी नै जाउला भनेर।
त्यो अहङ्कार बोलेको, केपी ओलीको अहङ्कार बोलेको, त्यो वैचारिक दृष्टिकोण बोलेको होइन।
लिडरसिपमा हुने क्यापेबिलिटी बोलेको होइन, त्यो अहङ्कार बोलेको, बा प्रवृत्ति बोलेको। तर एमालेका अधिकतम नेता कार्यकर्ता अब बा प्रवृत्ति स्वीकार्न सक्दैनन्, त्यो स्वीकार्दैनन्। तपाईँ चाहिँ कोही होलान् स्वार्थमा लिप्त भएका चाहिँ पार्टी पङ्क्ति नेतृत्वका चाहिँ सेकेन्ड लेयरका थर्ड लेयरका नेता कार्यकर्ताहरू होलान्, जसलाई बासँग केही न केही लिनु छ, आफ्नो स्वार्थ सिद्ध गर्नु छ, त्यो सत्ताको सासीमा डुबेर चाहिँ रजाइ गर्नु छ। तर सबै त्यस्ता छैनन् नि भुवनजी। निस्वार्थ रूपमा पार्टीमा समर्पण गरेका, त्याग गरेका, दशकौँदेखि योगदान गरेका, आफ्नो रगत र पसिना बगाएका नेकपा एमालेका नेता कार्यकर्ताहरू आज पनि जनताको बहुदलीय जनवादको पक्षमा। अस्ति भर्खरको कुरा म तपाईँलाई कोट गरेर भन्न चाहन्छु।
प्लिज,
प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको थियो भने जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको होइन, त्योभन्दा अगाडि नै बहसको विषय थियो भनेर भन्नुभएको थियो। यसले के पुष्टि हुन्छ भने
मदन भण्डारीलाई पनि मान्न तयार हुनुहुन्न।
ओली सुन्नुहोस् है, बालुवाटारमा बसेका आफूलाई श्रीतिन महाराज खड्ग सम्झेर ओली सम्झिने केपी शर्मा ओली, उनी के भनिरहेका छन् भने यो जनताको बहुदलीय जनवाद केही होइन, यहाँ त सर्वोपरि म हुँ, म नै न भूतो न भविष्यति हुँ, म नै सर्वे सर्वा हुँ भनिरहेका छन्। तर आम नेता कार्यकर्ता त्यो मान्न तयार छन्? छैनन्, निश्चय पनि छैनन्। यस्तो अहङ्कारी प्रवृत्तिले देश चल्न सक्दैन भुवनजी।
दिवसजी, त्यसो भने ठिक छ, मैले सोधेँ यहाँलाई, यहाँले भनिरहनुभएका विषयसँग यहाँ सहमत हुनुहुन्छ, तसर्थ यहाँले यो कुरा गरिरहनु भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक, पोलिट ब्युरो बैठक लगायत सबै तह र तबकाबाट विद्यादेवी भण्डारीलाई चुकुल लगाएर भित्र बैठक बसिरहेको छ वा भित्रबाट पार्टी सञ्चालन भइरहेको छ।
कसैले यो एउटा कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु। विद्या भण्डारी जसको श्रीमानको बलमा नेकपा एमाले बनेको थियो होइन, जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तको बलमा नेकपा एमाले आजको यो ठुलो राजनीतिक शक्ति भएको हो। आज तिनैले प्रतिपादन गरेको चाहिँ, जसको श्रीमानले प्रतिपादन गरेको, जसको श्रीमानले चाहिँ शहादत प्राप्त गर्नु पर्यो, शहादत हुनु पर्यो, त्यो परिवारबाट आएको व्यक्तिलाई आज कसैले चाहिँ एमालेको साधारण सदस्य, क्रियाशील सदस्य हुन्छ भन्दै गर्दाखेरिमा चाहिँ आज रोक्न मिल्छ? यो कसैले रोक्न मिल्दैन। विद्या भण्डारीलाई एमालेबाट निकाल्ने परिपाटी आज तपाईँ यहीँ हुनुहुन्छ, यहीँ साथी हुनुहुन्छ, म तपाईँलाई पनि चाहिँ साथी राखेर भन्न चाहन्छु, आम नेकपा एमालेका देशभरिका नेता कार्यकर्ताहरूलाई साथी राखेर भन्न चाहन्छु, आज विद्या भण्डारीलाई क्रियाशील सदस्यताबाट निकालिँदै गर्दा स्मरण गर्नुहोस्, यस्तो दिन आउन सक्छ, यस्तो दिन चाहिँ हुन सक्छ जुन दिन केपी ओलीलाई साधारण सदस्यबाट निकालिएको अवस्था पनि यो अलिकति अगाडि भएको थियो नि, तर अलिकति अगाडि भएको थियो नि, नेकपा कालमा भएको थियो, तपाईँलाई स्मरण छ नि, तपाईँ त राजनीतिक वृत्तमा चाहिँ रिपोर्टिङ गर्ने पत्रकार हुनुहुन्छ, जेन्युन पत्रकार हुनुहुन्छ, म तपाईँको सम्मान गर्छु।
दिवसजी, यसलाई नेकपाको ताका, नेकपा फुट्दाको ताका,
तर न्यायालयसँग कस्तो चलखेल गरेर, कस्तो नेक्सस गरेर सत्ता र शक्तिको आडमा दम्बमा जसरी चाहिँ आफूलाई चाहिँ राजनीतिक रूपमा स्थापित गरेर ओली बा प्रवृत्तिलाई स्थापित, बा प्रवृत्ति कुनै विचार हुन सक्छ आजको दिनमा?
ठिक छ, ठिक छ दिवसजी, आज बडा कडा रूपमा बोलिरहनु भएको छ दिवसजी।
बा प्रवृत्ति विचार हुन सक्छ नेकपा एमालेको? जनताको बहुदलीय जनवाद मात्रै नेकपा एमालेको वैचारिक शक्ति हुन सक्छ, वैचारिक चाहिँ त्यो चाहिँ गतिविधि हुन सक्छ, एमालेको चाहिँ कार्यक्रमहरू हुन सक्छ। आम एमालेका देशैभरिका नेता कार्यकर्तालाई बाँधेर, सङ्गठनमा बाँधेर देशको मुलुकको मुहार परिवर्तनका लागि, परिवर्तनशील विचारलाई प्रतिपादन गर्नका लागि, परिवर्तनशील विचार दुनियाँभरका चाहिँ वाम राजनीतिक चाहिँ चेतना भएका व्यक्तिहरूलाई चाहिँ सङ्गठनमा आबद्ध गरेर चाहिँ एकत्रित गरेर चाहिँ मोबिलाइज गर्नका लागि त्यो विचार मात्रै केवल उत्तम विचार हुन सक्छ।
दिवसजीले के भनिरहनु भएको छ भने जसका श्रीमानले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो उहाँले नै नेकपा एमालेको नेतृत्व गर्न पाउनुपर्छ भन्ने एङ्गलको कुरा गरिरहनु भएको छ। यो त ठ्याक्कै पृथ्वीनारायण शाहले देश बनाउनु भयो, उनका पलाती खलकका ज्ञानेन्द्रलाई फेरि राज्य सत्ता सुम्पिनुपर्छ भने जस्तो भएन?
होइन, मैले त्यो मात्रै भनिरहेको छैन, मैले उत्तराधिकारीको कुरा गरेको छैन। आज नेकपा एमालेमा जनताको बहुदलीय जनवादभन्दा पहिल्यै पनि यस्तो खालको फेनोमेनम थियो भनेर ओलीले जुन कुरा भन्नुभयो नि, त्यो कुरालाई चिरेर मदन भण्डारीले नै जनताको बहुदलीय जनवाद प्रतिपादन गरेको, यो केपी ओलीले सरासर झुट बोलिरहेका छन् भनेर भन्न सक्ने कुनै नेता जन्मेको भए त्यो चाहे त्यो गजुरेल थरको हुन सक्थ्यो, त्यो ढकाल थरको हुन सक्थ्यो, त्यो राई हुन सक्थ्यो, त्यो तामाङ हुन सक्थ्यो, त्यो चौधरी हुन सक्थ्यो, त्यो जुनसुकै नेपाली हुन सक्थ्यो, जुन त्यो विश्वकर्मा हुन सक्थ्यो, जुनसुकै थरको व्यक्ति किन नहोस्, जुनसुकै सम्प्रदायको व्यक्ति किन नहोस्, जुनसुकै भूगोलको व्यक्ति किन नहोस्, त्यो चार किल्ला नेपालको चार किल्ला घेराभित्र भएको जुनसुकै नेपाली नागरिकता भएको नागरिकले म लिडरसिप लिन्छु भनेर आएको हुन्थ्यो भने हामी आज सहस्र नेपाली आम नेपाली जनताले स्वीकार्न सक्थे नेकपा एमालेका नेता कार्यकर्ताले स्वीकार्न सक्थे।
त्यसो भने दिवसजी, मैले यहाँलाई रोकेँ,
तर आजको दिनमा जनताको बहुदलीय जनवाद जोगाउनका लागि त विद्या भण्डारी नै अग्रसर हुनु पर्यो नि। त्यो कारणले गर्दा किन स्वीकार्न नसक्ने, किन स्वीकार्न नसक्ने भन्नुहोस् त भुवनजी, म प्रश्न गर्न चाहन्छु।
ढोका थुनेर भोल्टे ताला ठोकेपछि विद्यादेवी भण्डारी त्यहाँभित्र कसरी छिर्नुहुन्छ र त्यहाँ कसरी उहाँको कल्पना, उहाँको सृजनशीलता फक्रिन सक्छ भन्नुहोस् त?
म तपाईँलाई एउटा कुरा नम्र निवेदन गरेर के आग्रह गर्न चाहन्छु भने, जहाँ जनताको बहुदलीय जनवाद छ त्यहाँ मात्रै एमाले छ। कुरा बुझ्नुभयो कि नै? जनताको बहुदलीय जनवाद जसको हातमा छ, जसले भनिरहेको छ कि जनताको बहुदलीय जनवादको विचारको बलमा अब हाम्रो अगाडिको बाटो हो भनेर भनिरहेको छ, त्यसको हातमा मात्रै नेकपा एमाले छ। त्यो आज केपी ओलीको हातमा छैन, त्यो आज विद्या भण्डारीको हातमा छ। आज केपी ओलीको हातमा जनताको बहुदलीय जनवादको चाहिँ त्यो वैचारिक चाहिँ एथेन्टिक कुराहरू, एथेन्टिक चाहिँ त्यो वैचारिक लिडरसिप हुन्थ्यो भने हामीले भन्न सक्थ्यौँ कि आम नेपाली नागरिकले भन्न सक्थे कि नेकपा एमालेमा आबद्ध लाखौँ लाख कार्यकर्ताले भन्न सक्थे कि साँच्चीकै हाँक्ने भनेको त केपी ओलीले हो है आजको पार्टी भनेर भन्न सक्थे। तर जनताको बहुदलीय जनवाद आज केपी ओलीको हातमा छैन, विद्या भण्डारीको हातमा छ। विद्या भण्डारीले त्यो जनताको बहुदलीय जनवादको नेतृत्व गरिरहनु भएको छ। त्यो कारणले गर्दा पार्टी सांसद या केन्द्रीय सदस्य या कुनै चाहिँ पदमा चाहिँ बसेका चाहिँ राजदूत हुन सक्छन्, कोही चाहिँ संवैधानिक आयोग या निकायमा बसेका चाहिँ व्यक्तिहरू हुन सक्छन्, एमालेबाट खाइपाई आएका व्यक्तिहरू, ओलीको नेराघेराभित्र रहेर खाइपाई आएका व्यक्तिहरू कता हुन्छन् त्यो कुरा माइने राख्दैन, त्यो कुराले त्यस्तो ठुलो अर्थ राख्दैन। तर जनताको बहुदलीय जनवाद जसको पङ्क्तिमा छ, जसले त्यसको चाहिँ भावनालाई बुझ्न सक्छ, जसले त्यसको आत्मालाई बुझ्न सक्छ र त्यसलाई म कार्यान्वयनतर्फ अगाडि बढाउँछु भनेर नेतृत्व लिएर अगाडि बढ्छु भनेर अगाडि आउँछ, त्यो नै वास्तवमा आज नेकपा एमालेको नेतृत्व हो। त्यो कारणले गर्दा म तपाईँलाई अवगत गराउन चाहन्छु, आजको दिनमा ओलीले नेकपा एमालेको नेतृत्व गरिरहेका छैनन्।
कसले गरिरहेको छ?
नेकपा एमालेको आजको चाहिँ औपचारिक रूपमा केपी शर्मा ओली तपाईँको अगाडि हामीले सबैले बुझेको चाहिँ अध्यक्ष भए पनि त्यसको वैचारिक मर्मको नेतृत्व भनेको चाहिँ विद्या भण्डारीले गरिरहनु भएको छ। चाहे त्यहाँ कुलुक लगाइयोस्, चाहे ताल्चा लगाइयोस्, त्यस्ता भोटे ताल्चाहरू फोरिन्छन्, बुझ्नुभयो कि नै? महाराजको चाहिँ कसले परिकल्पना गरेको थियो? नारायणहिटीको चाहिँ मूल ढोकाको चाहिँ ताल्चा फोरिनेछ, महाराजलाई भित्रबाट निकालिनेछ, गलत्याइनेछ, त्यो सङ्ग्रहालय बन्नेछ भनेर कसले परिकल्पना गरेको थियो?
ए, महाराजलाई जस्तै केपी ओलीलाई पनि तपाईँले नेकपा एमालेबाट निकाल्नुहुन्छ?
केपी ओलीलाई पनि त्यो पार्टी कार्यालय च्यासल केपी ओलीको बाउको बिर्ता हो के केपी ओलीको पर्सनल प्रपर्टी हो त्यो?
तपाईँ किन यति धेरै केपी ओलीको विरोधी र विद्या भण्डारीको नजिक बनेको?
नेकपा एमालेका नेता कार्यकर्ताले रगत र पसिना चुहाएर तिरेको लेबीबाट बनाइएको त्यो चाहिँ त्यो कार्यालय हो। त्यो कार्यालयमा त्यो व्यक्ति मात्रै बस्ने चाहिँ नैतिक अधिकार राख्छ जुन व्यक्तिले जनताको बहुदलीय जनवादको सम्मान गर्छ, जुन व्यक्तिले जनताको बहुदलीय जनवादको बलमा नेकपा एमाले हाँकिन्छ भनेर भन्न सक्छ। त्यो आज केपी ओलीले सकिरहेका छन्?
दिवसजी यहाँलाई मैले रोकेँ।
छैनन् नि।
थुप्रै पटक संसद बाहिर वा अन्यत्र कार्यक्रमहरूमा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई प्रश्न यहाँले गर्नुभएको छ। नेकपा एमालेका थुप्रै दिग्गज नेताहरूसँग एकदम नजिकको सम्बन्ध पनि छ, जो केपी ओलीको एकदम नजिकका मान्छेहरू भनेर चिनिनुहुन्छ। साथै युवा लिडरहरूसँग यहाँको सम्बन्ध छ, फोन संवाद हुन्छ, भेटघाट हुन्छ, चिया चौतारोमा यहाँहरू बसी पनि रहनुहुन्छ। केपी ओलीका त्यति प्रिय पात्रहरूसँग त्यति नजिकको सम्बन्ध भएको तपाईँ केपी ओलीप्रति चाहिँ किन यस्तो कडा?
सुन्नुहोस् है, हामीसँग कसैसँग व्यक्तिगत रूपमा राम्रो सम्बन्ध होला होइन, हामी सबैसँग प्राय सञ्चारकर्मीहरूले राम्रो सम्बन्ध स्थापित गर्छौँ, व्यक्तिगत रूपमा अत्यन्तै सुमधुर सम्बन्ध हुन्छ हाम्रो। हामी कसैलाई आग्रह पूर्वाग्रह, कसैलाई काखा पाखा गर्दैनौँ। तर मुलुक हाँक्ने कुरा, देश बनाउने कुरामा कसको विचार अधोगति छ, अधोगतितिर गइरहेको छ, तर कसको विचार अग्रगमनतर्फ छ, त्यो त हामीले ध्यान दिनुपर्छ नि त। आज ओलीको विचार अग्रगमनतर्फ छ, पश्चगामी विचारको एउटा पुलिन्दा बुनेर देशलाई चाहिँ दुर्गतितर्फ लगेको चाहिँ केपी शर्मा ओलीले होइन। त्यो अवसर थिएन नेकपा कालमा। एक्लै चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहँदा देश बनाउने त्यो अभिभारा केपी ओलीको काँधमा थिएन। तर वरिपरिका फिरङ्गीहरूको फेरो समाएर केपी ओली आफ्नो सत्ता र शक्तिको रसस्वादनमा कसरी रमाए तपाईँ हामीले देखेनौँ भुवनजी। अब केपी ओलीबाट अपेक्षा गर्ने कुरा केही रह्यो नेपालको वाम राजनीतिक चाहिँ इतिहासमा, इतिहास र वर्तमानमा र भविष्यमा केही हुन सक्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ? सक्दैनौँ। त्यो कारणले गर्दा म सबैलाई सूचित गर्न चाहन्छु, आज नेकपा एमालेको कथित अध्यक्ष, कथित नेतृत्व केपी ओली भए पनि त्यसको मूल मर्म र भावना, त्यसको वैचारिक चाहिँ शक्तिलाई चाहिँ नेतृत्व गर्न सक्ने व्यक्ति भनेको केवल केवल जो विद्या भण्डारी मात्रै देखियो। विद्या भण्डारीलाई आज जसरी चाहिँ घोषित रूपमा भीम रावललाई जसरी पार्टीबाट निकालियो त्यसरी घोषित रूपमा विद्या भण्डारीलाई उनी निकाल्न सक्दैन। केपी ओलीसँग त्यो ल्याकत त छैन नि त, होइन?
किन छैन? केन्द्रीय कमिटीबाट निर्णय लगाएर साधारण सदस्यतासम्म त्यो लिनु नहुने विषय भयो।
छैन छैन छैन, त्यो बाहिरै आएर विद्या भण्डारीको विरोध गरेर त्यसरी निकाल्न सक्ने ल्याकत छैन उनीसँग, त्यो ताकत छैन। कसले कसले बनाएको घर हो र नेकपा एमालेको जनताको बहुदलीय जनवादको विचार कि केपी ओलीले बनाएको घर हो? केपी ओलीले मात्रै बनाएको घर हो? त्यहाँ आएर चास्मीमा चाहिँ तर मार्ने काम हो, त्यो तर मार्ने काम केपी ओलीले गरे, केपी ओलीले गरे।
महाधिवेशनबाट देशभरका कार्यकर्ताहरूले चुनेको अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली।
म त तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, आज कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ नि, विद्या भण्डारीलाई राष्ट्रपति बनाउने काम केपी ओलीले गरेका हुन् भनेर भन्ने गर्नुहुन्छ साथीहरू। म उहाँहरूलाई पनि निवेदन गरेर के भन्न चाहन्छु भने तपाईँहरू यो नसोच्नु होला कि केपी ओलीलाई विद्या भण्डारीलाई राष्ट्रपति बनाउने काम केपी ओलीले गरेका हुन्। विद्या भण्डारीको राजनीतिक चाहिँ विरासत अथवा राजनीतिक चाहिँ जग अडाइदिने काम चाहिँ केपी ओलीले गरेका हुन् भन्ने नसम्झिनु होला। म तपाईँलाई एउटा एथेन्टिक कुरा आज बताउन चाहन्छु। विद्या भण्डारीले केपी ओलीलाई जोगाएको राजनीतिमा, केपी ओलीलाई आजको दिनमा केपी ओली बनाउने काम चाहिँ विद्या भण्डारीले गर्नुभएको, विद्या भण्डारीले गर्नुभएको।
कसरी कसरी?
यसका विभिन्न पाटाहरू छन्। यहाँ मदन भण्डारी फाउन्डेसनका कुराहरू छन्। हिजो चाहिँ एउटा अरू सबै शक्तिहरूले जनताको बहुदलीय जनवाद र मदन भण्डारीको विचारलाई ओनरसिप लिन नसक्दाखेरिमा कहीँ न कतै विद्या भण्डारीले लागेको थियो कि केपी ओलीले त्यो लिन्छन् कि भन्ने लागेको थियो। उहाँले अगाडि बढाउनु भयो, प्राइम मिनिस्टर बनाउनु भयो, होइन? आज पनि प्राइम मिनिस्टर हुनुहुन्छ, तर उहाँले के गरिरहनु भएको छ?
ए तपाईँ भनिरहनु भएको छ कि केपी ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री बनाउने सबैभन्दा ठुलो हात विद्या भण्डारीको छ।
निश्चय पनि विद्या भण्डारीको छ, विद्या भण्डारीको छ। आज सुन्नुहोस् है, केपी विद्या भण्डारीले नेतृत्व म लिन्छु, नेतृत्व म लिएर पार्टी हाँक्छु भनेको भए केपी ओली भन्ने जस्ता पात्रहरू आज कहाँ छायामा हुन्थे, कहाँ कुनामा हुन्थे, हुन्थे कि हुन्थेनन्, त्यो तपाईँ हामीले अनुमान सहजै लगाउन सक्दैनौँ।
तपाईँ कसरी भन्दै हुनुहुन्छ फेरि मलाई दोहोऱ्याएर भन्नुहोस् त। ल दिवसजी, यो विषय यहाँनिर रोकेर अब मैले भन्छु,
केपी ओली कहाँ हुन्थे आज भन्नुहोस् त? विद्या भण्डारीले म नेकपा एमालेको लिडर हुन्छु भनेर हिँडेको भएदेखि केपी ओली जस्ता भूत भैरम पात्रहरू आज राजनीतिको कहीँ नेतृत्वमा हुन्थे? नेकपा एमालेको नेतृत्वमा हुन्थे?
ल छोडौ, त्यो कल्पनाको कुरा भयो। अब म तपाईँलाई यहाँनिर रोकेर भने अब
कल्पना, स्वयं कल्पनाको कवि बनिरहेको छैन। मैले यथार्थ राजनीतिक इतिहासलाई केलाएर तथ्य र पाटा र पक्षहरूलाई मैले सचित्र वर्णन गरिरहेको छु भुवनजी।
दिवसजी, अब के हुन्छ?
अब मलाई के लाग्छ भने नेपालमा वाम राजनीतिक शक्तिहरू एकत्रित हुन आवश्यक छ, होइन? जति पनि वैचारिक रूपमा स्खलित भएका पात्रहरूलाई पाखा लगाएर, होइन, समाजवादको यात्रामा हिँड्नबाट रोक्ने पात्रहरूलाई चाहिँ निश्चित बिचौलियाहरू, व्यापारीहरूको नेक्ससमा रहेर आफन्त पोस्ने, आफ्ना नाल नाता भाइ भतिजा पोस्ने र साला सालीदेखि लिएर चाहिँ सबैलाई वर परेका भूत भैरवहरूलाई पोस्ने राजनीतिक परिपाटीबाट कम्युनिस्ट राजनीतिलाई कम्तीमा हामीले निकाल्न आवश्यक छ। आजको आवश्यकता हो त्यो कुरा, बुझ्नुभयो कि नै?
अब के हुन्छ भन्नुहोस् त?
त्यो कारणले गर्दाखेरिमा चाहिँ कहीँ न कतै अब असंवैधानिक तवरबाट संविधानले त्यो परिकल्पना नगरेको विषय, कुनै पनि राजनीतिक दलको म सदस्य हुन पाउँछु भन्ने अधिकार कुनै पनि नेपाली नागरिकलाई छैन भने छ त, त्यो त संविधानले संस्थागत गरेको कुरा हो।
त्यसो भने
तर संविधानको बरखिलाफमा गएर संविधानलाई कुचेर, संविधानलाई मिचेर आज ओलीले जसरी विद्या भण्डारीलाई चाहिँ एमालेबाट चाहिँ क्रियाशील सदस्य पनि नदिएर दैलामा कुलुक लगाएर तालचा लगाएर बसेका छन् नि। अब कानुनी पाटो पनि छ, कानुनी पाटो नभए त्यहाँभित्र चाहिँ विद्रोहको पाटो पनि हुनसक्छ। र यो त अन्तत यो त सुरुवात हो, हेर्नुहोस्, यो त सुरुवात हो, हेर्नुहोस्, यो सुरुवात भएको छ।
कसले गर्ने विद्रोह? केपी ओलीका विरुद्ध पार्टीभित्र चुइक्क बोल्ने हैसियत कसैको छैन।
आज प्रेस मिट गरेर एउटा भाइब्स विद्या भण्डारीले के दिनुभएको छ भने कुनै पनि हालतमा म एमाले भित्र नै छु, मलाई एमाले भित्रबाट निकाल्न सक्ने ल्याकत, त्यो ताकत कसैसँग छैन भनेर उहाँले खुला उद्घोष गर्नुभएको छ नि। यो सामान्य स्टेटमेन्ट होइन, यसले बलियो सन्देश दिएको छ। अब एमाले भित्र भएका चाहिँ जनताको बहुदलीय जनवादलाई मान्ने शक्तिहरू एकत्रित हुन्छन्, जसले विद्या भण्डारीलाई सर्वस्वीकार्य नेतृत्वको रूपमा आज मान्छन्, भोलि तिनीहरू नेतृत्वमा आउन सक्छन्। आज एमाले भित्रको एउटा ठुलो युवा पङ्क्ति हेर्नुहोस्, हेर्नुभयो भने देशैभरिको ठुलो युवा पङ्क्ति, त्यो वैचारिक रूपमा होस्, त्यहाँ बुद्धिजीवीहरू छन्, त्यहाँ डक्टरहरू छन्, इन्जिनियरहरू छन्, चाहिँ सब त्यो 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 वाम राजनीतिक शक्तिभित्र एमाले भित्रको चाहिँ त्यो तब्का आज विद्या भण्डारीको मुहार हेरेर बसिरहेको छ। ती सबै शक्तिहरूलाई एकत्रित गरेर अब त्यो कानुनी पाटोबाट सदस्यता फिर्ता लिएर हुन्छ या त्यहाँभित्र विद्रोह गरेर हुन्छ, पार्टी फुटाएर हुन्छ, होइन, कसरी हुन्छ उहाँको त्यो नेतृत्व लिने कुरालाई हामीले त्यो सहजै आजको दिनमा पनि आज पनि अनुमान गर्छ।
बडा गम्भीर कुरा गर्दै हुनुहुन्छ यहाँ। के विद्यादेवी भण्डारीले साँच्चीकै नेकपा एमाले फुटाउनुहुन्छ यहाँले भने जस्तै?
ए चाहनु भने भोलि फुटाउन सक्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ए सोचेर बोल्नुहोस् है, सोचेर।
राति 12 बजे फुट्न सक्छ नेकपा एमाले। नेकपा एमाले राति 12 बजे फुट्न सक्छ।
विद्यादेवी भण्डारी
नेकपा एमाले फुट्ने होइन, फेरि माफ गर्नु, फुट्ने होइन। ओलीको बाखेमाका शक्तिहरू एकातिर हुन्छन्, बा मान्नेहरू होइन, जनताको बहुदलीय जनवाद मान्नेहरू एकातिर हुन्छन्।
ए बामाले एकातिर, एमाले एकातिर।
एमाले एकातिर, बा मान्ने एकातिर। एमाले चाहिँ विद्या भण्डारीको नेतृत्वलाई स्वीकार गर्छ, किनकि जनताको बहुदलीय जनवादलाई स्वीकार गर्छ। तर बा मान्नेहरू एकातिर हुन्छन्, तिनीहरू पाखा लाग्छन्। र सम्भवतः के लाग्छ भने आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको माहौल बनिरहेको छ, तपाईँले हेर्नुभयो भने केही दिन अगाडि विद्या भण्डारी चाहिँ चीन जानुभएको थियो। हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र चीन
नेकपा एमालेका नेताहरूको नेतृत्व गरेर जानुभएको।
सबैको नेतृत्व गरेर जानुभएको छ। चीनले जुन खालको चाहिँ सम्मान विद्या भण्डारीलाई गर्यो, त्यो पूर्व राष्ट्रपतिको रूपमा मात्रै गरेको होइन, त्यो त नेपालको वाम राजनीतिक शक्तिहरूमा सबैभन्दा ठुलो नेतृत्व चाहिँ आजको दिनमा विद्या भण्डारी नै हो भनेर चीनले पनि स्वीकारिसकेको अवस्था छ।
ए विदेशीको शक्तिमा विद्या भण्डारी उफ्रिरहनु भएको छ।
त्यो कारणले गर्दा तपाईँले हेर्नुभयो भने केही दिन अगाडिसम्म प्रधानमन्त्रीको केपी शर्मा ओलीको भिजिट भारत हुने भन्ने कुनै पनि तय कार्यक्रम थिएन। भारतले त एक वर्षदेखि म जान्छु, म जान्छु कि बाबा मलाई बोलाउन भनेर केपी ओलीले भनिरहँदाखेरिमा पनि त काम छैन, तँलाई बोलाउने होइन भनेर भारतले नबोलाइरहेको अवस्था थियो। तर अकस्मात भारतले के कसरी बोलायो भन्दाखेरिमा चाहिँ अब चीनले विश्वास गरेको पात्र चाहिँ भारत के अरे केपी ओली रहेनन्। चीनले अब केपी ओलीलाई विश्वास गर्दैन। चीनले विश्वास गर्ने पात्र भनेको त विद्या भण्डारी होइछन्। यो त कठपुतली जस्तो भएछ केपी ओली त, होइन, एउटा सर्कसको जोकर जस्तो भएछ। त्यो कारणले गर्दा अब यो जोकरलाई बोलाएर केही न केही सम्झौता गर्नुपर्छ भनेर बोलाएको छ।
तपाईँ यो देशको सम्माननीय प्रधानमन्त्रीलाई जोकर भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्छ,
होइन, म चाहिँ म पदको सम्मान गर्छु, कुरा भने सम्माननीय त्यो प्रधानमन्त्रीको पदलाई सम्मान गर्छु, तर म केपी ओलीलाई सम्मान गर्न सक्दिनँ। केपी ओलीको बा प्रवृत्तिलाई सम्मान गर्न सक्दिनँ, त्यो अहङ्कारी प्रवृत्तिलाई, त्यो सर्वसत्तावादको प्रवृत्तिलाई, त्यो चाहिँ चाकडीवादको प्रवृत्तिलाई म सम्मान गर्न सक्दिनँ। भुवनजी, के भन्दै हुनुहुन्छ तपाईँ? म त सम्मान त प्रधानमन्त्रीको पदलाई गर्न सक्छु नि, तर हामी सतर्क
जसले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्यो, आज उसैलाई तपाईँ यस्तो भन्दै हुनुहुन्छ?
हुनुपर्ने अवस्था के छ भने, हामी सतर्क हुनुपर्ने कुरा के छ भने अब केपी ओली भारत जाँदैछन्। केपी ओली भारत जाँदै गर्दा के के सम्झौता गर्न सक्छन् भारतसँग, त्यो कुरामा सतर्क हुनुपर्नेछ। किनकि उनले आफ्नो राजनीतिक विरासत जोगाउनका लागि अन्तर्राष्ट्रिय शक्तिहरूसँग अब चाहिँ लम्पसार पर्ने चाहिँ दिन आएको हो कि भन्ने खालको चाहिँ एक खालको चाहिँ भान प्रतीत भएको छ। नेपाली जनताले त्यो महसुस गर्न थालेका छन्। हिजोको दिनमा पनि त म तपाईँलाई स्मरण गराउन चाहन्छु, महाकाली बेच्दा कसले हस्ताक्षर गरेको थियो? केपी ओलीले गरेका थिएनन्। महाकाली बेच्दाखेरिमा चाहिँ कहाँ पश्चिमबाट सूर्य उदाउँछ भन्ने चाहिँ केपी ओली होइनन्। वर्षको खर्बौँ रुपियाँ चाहिँ आउँछ भने केपी ओली होइन। खै कहाँ के आयो? केपी ओलीको पकेटमा आयो होला, तर देशलाई केही आएन। देशले त्यो असमान सन्धिबाट बेहोर्नु परेको घाटा, तपाईँ हाम्रो आत्मस्वाभिमानमाथि, तपाईँ हाम्रो राष्ट्रिय गौरवतामाथि, तपाईँ हाम्रो चाहिँ देश प्रेममाथि लागेको त्यो धब्बा कसले मेटेर मेटिन्छ आजको दिनमा भन्नुहोस् त भुवनजी? त्यो महाकाली सन्धि गर्ने, त्यो राष्ट्रघाती सन्धि गर्ने
ए हाम्रो सम्माननीय प्रधानमन्त्री जोसँग जसलाई झुक्दै नझुक्ने नेपालको छोरो भनेर नाकाबन्दीका बेलामा भारतसँग त्यत्रो अडान लिएर बरु खाँदैनौँ तिम्रो देशबाट चाहिँदैन भनेर त्यत्रो अडान लिएर बस्नुभयो, उहाँलाई तपाईँ त्यस्तो भन्दै हुनुहुन्छ?
केपी ओली होइनन्। केपी ओली होइनन्। संसदमा कुर्ली कुर्ली पश्चिमबाट सूर्य उदाउँछ भनेर मत हाल्ने, त्यो कुरालाई कसैले भुल्न सक्छ? कसैले भुल्न सक्छ? कसैले भुल्न सक्छ भुवन चाहिँ? तपाईँ हामीले भुल्न सक्छौँ? नेपाली माटोमा जन्मिएर देशको स्वाभिमानको लागि मर्न तयार हुने, रगत बगाउन तयार हुने, देशमै केही गर्नुपर्छ भनेर तपाईँ हामीले दिनरात मेहनत गरेर तपाईँ हामीले यो कुरालाई स्वीकार्न सक्छौँ? देशको गौरवतामाथि, देशको माटोमाथि परेको चाहिँ त्यत्रो त्यो अत्याचार हामीले सहन सक्छौँ? हाम्रो स्वाभिमानलाई माथि लागेको धक्का धब्बा हामीले चाहिँ सहन सक्छौँ? सक्दैनौँ।
तपाईँले कति छिटो बिर्सिनुभयो? अस्ति नाकाबन्दीको बेलामा भारतसँग त्यत्रो पैठेजोरी खेलेर एक पटक पनि नझुक्ने र म झुक्दै नझुक्ने नेपालको छोरो भनेर पहिचान बनाउनु भएको हाम्रो देशको प्रधानमन्त्रीलाई तपाईँ यसो भन्दै हुनुहुन्छ?
होइन, त्यसमा पनि दुईवटा कुराहरू छन्। हेर्नुहोस्, म तपाईँलाई आज नेपाली जनताले पनि यो जान्न आवश्यक छ। म खुलस्त रूपमा त्यसका दुईवटा कुराहरू बताउँछु। नाकाबन्दी हुँदा को प्रधानमन्त्री हुनुहुन्थ्यो? नाकाबन्दीको सुरुवात हुँदा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
सुशील कोइराला पक्कै
नाकाबन्दी के कारणले गर्दा लागि?
संविधान
भारतको इन्ट्रेस्टमा संविधान जारी सुशील कोइरालाले नगर्दाखेरिमा नाकाबन्दी लाग्यो होइन। तपाईँ हामी सबैले जानेको कुरो होइन यो।
पक्कै थाहा छ।
भुवनजी तपाईँलाई पनि थाहा छ, यो आम नेपाली जनतालाई थाहा छ, मलाई पनि थाहा छ। भारतको इन्ट्रेस्टमा गएर संविधान नबनाउँदाखेरिमा सुशील कोइरालाले हिम्मत गर्नुभयो।
त्यति बेला रामवरण यादवलाई संविधान घोषणा गर्न जाने बेलासम्म केही समय रोकिएको कथ्य।
यो हामीले बनाउने संविधान हो, हामीले बनाउने संविधानमा हामीलाई कसैको दबदबा, कसैले चाहिँ यो गर त्यो गर भनेर चाहिँ कसैले चाहिँ अराई सिकाइ गरेको, कसैले चाहिँ हामीमाथि हस्तक्षेप गरेको हामीलाई स्वीकार्य हुँदैन भनेर उहाँले संविधान जारी गर्नुभयो। म सुशील कोइरालालाई आज पनि स्यालुट गर्न चाहन्छु। उहाँ स्वर्गीय हुनुभयो, उहाँलाई हामीले सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ। त्यसैको आडमा लगतै बनेको सरकारमा लोकप्रिय नारा भजाएर हिजो महाकाली बेच्ने शक्तिहरू चाहिँ के चाहिँ हामी भारत विरुद्ध भिड्न तयार छौँ भनेर चाहिँ भारतले चाहिँ हामीलाई अघोषित नाकाबन्दी लगायो भनेर दुई चारवटा स्टेटमेन्ट दिँदैमा त्यो राष्ट्रवादी हुनसक्छ? विगतलाई सम्झिनु पर्दैन भुवनजी, महाकाली बेचेको कुरा सम्झिनु पर्दैन, लम्पसार परेको भारतको अगाडि लम्पसार परेर महाकाली बेचेको कुरा हामीले सम्झिनु पर्दैन। त्यो कसको हितको लागि थियो महाकाली? भारतको हितको लागि थिएन कि हाम्रो हितको लागि थियो? यो कुरालाई हामीले त्यति छिटै, हाम्रो स्मरण शक्ति होला, नेपालीहरूको स्मरण शक्ति कमजोर छ, तर हाम्रो त्यत्रो स्मरण शक्ति त्यति धेरै कमजोर पनि भइसकेको छैन जो चाहिँ केपी ओलीले गरेको राष्ट्रघातलाई हामीले त्यति सहजै भुल्न सकौँ। भुवनजी,
दिवसजी, यहाँसँग कुराकानी गर्दै गर्दा मलाई घन्टौँ समय यहाँसम्म,
महत्त्वपूर्ण एउटा टपिक चाहिँ के छ भने महत्त्वपूर्ण यो आम नेपालीले अहिले सोधिरहेको प्रश्न छ।
कृपया
राष्ट्रको सम्मानित पदमा पुगेको, राष्ट्रको अभिभावक भइसकेको, राष्ट्रको कार्यकारी प्रमुख त प्रधानमन्त्री भए पनि संविधानको सर्वोच्च पदमा संविधानको संरक्षक भइसकेको व्यक्ति, राष्ट्रपति दुई पटक भइसकेको व्यक्ति अब राजनीतिमा किन फर्किने भनेर भनिरहेका छन्।
सर्वोच्च पदमा पुगेको व्यक्ति फर्केर किन एउटा पार्टीको कार्यकर्ता हुन आउनु पर्यो?
यदि देशलाई आवश्यक पर्यो भने नेकपा एमालेको अध्यक्ष मात्रै होइन भुवनजी, देशलाई आवश्यक पर्यो भने भोलि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र एमाले भित्र पनि बालाई मान्ने होइन, जनताको बहुदलीय जनवादलाई मान्ने सबै शक्तिहरूलाई एकत्रित गरेर देश बनाउने कुरामा विद्या भण्डारीले अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्छ नि। त्यो पनि त्यो सम्भावनाको कुरालाई हामीले किन व्याख्या नगर्ने, किन बहस नगर्ने,
त्यो सम्भावना पनि बाहिर बजारमा बडा चर्चाका रूपमा चलिरहेको छ।
त्यो बहस किन नगर्ने होइन? देशलाई आवश्यक पर्यो भने कुनै हिजो हामीले मातृका प्रसाद कोइराला जुन बीपी कोइरालाको दाजु हुनुहुन्थ्यो, उहाँ प्राइम मिनिस्टर भएको होइन। प्राइम मिनिस्टर भइसके पछाडि पनि नेपालमा त्यो समयमा धेरै पढे लेखेका मान्छेहरू थिएनन्। राजा महेन्द्रले जेलबाट निकालेर के भन्नुभयो, ल तपाईँ चाहिँ अमेरिकाको राजदूत बनिदिनुहोस्, किनकि हामीले अमेरिकासँग सम्बन्ध चाहिँ सुमधुर बनाउन पर्छ, हामीले अमेरिकासँग सम्बन्ध स्थापित गर्नुपर्छ भनेर भन्दा उहाँले अस्वीकार गर्दा गर्दै पनि देशको हितको लागि, देशको कूटनीतिक सम्बन्ध विस्तारको लागि हामीले शक्तिशाली राष्ट्र र हाम्रो मित्र राष्ट्र बनाउनुपर्छ भन्ने त्यो स्वार्थ बोकेर उहाँ चाहिँ अमेरिकाको राजदूत बन्नुभयो। एउटा प्राइम मिनिस्टर राजदूत बन्न सक्छ, देशको चाहिँ जोगिनु होला।
प्रधानमन्त्री भइसकेको मान्छे।
विद्या भण्डारी राष्ट्रपति बन्नुभएको थियो। नेपाली जनताको इच्छा भयो भने नेपालमा वाम र राजनीतिक शक्तिको अझै पनि भाग्य र भविष्य छ भन्नेहरू, देश बनाउने चाहिँ वाम राजनीतिक शक्तिले भन्नेहरूले अझै पनि के मनसाय पालिरहेका छन् भने, के मनोकाङ्क्षा राखिरहेका छन् भने विद्या भण्डारी राष्ट्रपति मात्रै होइन, भोलि कम्युनिस्ट घटकहरूको नेतृत्व गर्ने अभिभावक बन्न सक्नुहुन्छ, देशको पहिलो महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने कुरालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन नि भुवनजी।
हस्
के विद्या भण्डारीले यो देश बनाउनु हुँदैन भन्ने छ?
दिवसजी, मलाई यहाँसँग घन्टौँ संवाद गरेर ठिक छ, ठिक छ, ठिक छ दिवसजी, कुनै समय फेरि दिवसजीलाई स्टुडियोमा बोलाएर यस्तै विषयमा लामो समय संवाद गर्न पाइयोस्।
के देशको नेतृत्व गर्न हुँदैन भने कहीँ लेखेको छ? संविधानमा लेखेको छ?
आज हामीसँग हामीले गरेको आग्रह अनुसार छोटो समय यहाँले प्रदान गर्नुभयो। हामीलाई निर्धारण गरिएको समय सकिसकेको छ। यो समयका लागि र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, स्टुडियोसम्म बोलाउनु भयो, यहाँसँग चाहिँ अहिलेको सरगर्मीको महत्त्वपूर्ण विषयमा आफ्नो अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो। भुवनजीलाई धेरै धेरै धन्यवाद र तपाईँहरू जतिले पनि हेर्नुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। छुट्छ
हस्, आजको कार्यक्रमबाट म भुवन भूषाल पनि बिदा हुन्छु।
नमस्कार।
धन्यवाद, नमस्कार।